मन कमलो छ भने अर्कोमा जानुहोला। एउटा 39 वर्षको भाइले लेखेर पठाउनु भएको छ आफ्नो अनुभवले अरू कसैले पनि सिक्लान् भनेर। होस्टेलमा सकभर बच्चाहरूलाई राख्दै नराख्नु भनेर उहाँको आफ्नो होस्टेलको अनुभव। उहाँ सानोमा हुँदाखेरि अब बा बित्नुभएको, आमा एक्लैले हुर्काउनु परेको, होस्टेलमा राख्नु भएको रहेछ त्यो भाइलाई। अनि होस्टेलमा चाहिँ उहाँ सानै उमेरमा हुँदाखेरि उहाँभन्दा धेरै कक्षा धेरै ठुलाका बच्चाहरूले चाहिँ उहाँको मुख थुनेर पछाडिबाट जे पाए त्यही गर्दा रहेछन्, उहाँ बिहोस नभइन्जेलसम्म। अनि त्यो क्रम चाहिँ नै एक वर्षभरि जारी रहेछ है। पछि अनि फेरि आमाले घरै ल्याएर पढाउन थाल्नुभएछ। उहाँले कसैलाई पनि भन्न सक्नुभएको थिएन र हालसालै आफ्नो बच्चाहरू पनि त्यतै उमेरको हुँदै गएपछि उहाँलाई चाहिँ त्यो कुराहरूले सपनामा आएर सताउन थालेछ। अनि मेरो भिडियोहरू देख्दाखेरि चाहिँ उहाँलाई नै यो कुराहरू चाहिँ नि भन्नुपर्छ, मान्छेले अहिले पनि बच्चाहरूलाई होस्टेल राखेको देख्दाखेरि चाहिँ भनेर। र उहाँको आफ्नो अनुभवहरू सुन्दाखेरि त त्यो यति चिच्याउनुहुन्थ्यो अरे कि त्यो चिच्याएर अरूलाई आवाज बोलाउँछ, त्यो टिचरलाई थाहा हुन्छ यताउता भनेर अर्को बच्चाहरूले मुख थुन्थे, दुई चार चारजनाले समातेर पछाडिबाट पालै पालो। कस्तो सुन्दा पनि भन्दा पनि कस्तो के त्यो कुराले चाहिँ नि उहाँलाई अहिले पनि सताउँछ। र ती मान्छेहरू देख्यो भने अहिले पनि रगत उर्लेर आउँछ। अहिले त उहाँ बाहिर जानुभएको छ, आफ्नो परिवार हुर्काइरहनु भएको छ, तर उहाँले अब आफ्नो आमालाई पनि माफी दिन सक्नुभएको छैन। जति बुढो हुँदै गयो उति उमेर बढ्दै गएपछि त्यो आमाले गरेको गल्ती, बा त थिएनन्, आमा त थिइन्, आमाले त मलाई पनि टुहुरो बनाइन्, त्यस्तो गरेर नहुने भनेर आमालाई पनि दोष दिनुहुन्छ। उहाँलाई एकदम त्यो पहिलादेखिको कुराहरू चाहिँ एकदमै त्यो प्रोसेसै गर्नलाई गाह्रो भइरहेको र त्यो कुराले गर्दाखेरि उहाँको आफ्नो आत्मविश्वास अनि आफ्नो बुढीसँग पनि कहिलेकाहीँ झगडा परिराख्ने कति कुराहरूमा भन्ने कुराहरू चाहिँ नि गर्नुभएको थियो। अनि मैले कसरी कोप गरिरहनु भएको छ त, के गरेर आफ्नो मनलाई सम्हाल्नु भएको छ त भन्दाखेरि रक्सी पिउन थाल्नु भएको रहेछ। उहाँको बुवाले पनि रक्सी पिउनुहुन्थ्यो अरे र अहिले रिसेन्टली नै हालसालै बच्चाहरू भएपछि चाहिँ नि रक्सी छोड्नु भएछ। अनि त्यसले गर्दाखेरि अब केही भयो कि रक्सी खाने त्यो कुरा सोच्नै परेन। अनि आजकल रक्सी छोडेको भएर पनि त्यो कुराहरू धेरै मनमा आइरहेको र सताइरहेको पनि अर्को कारण हुनसक्छ भन्ने कुरा चाहिँ नि। अनि मैले चाहिँ डक्टरलाई भेटेर औषधि उपचार गर्नु, थेरापीमा जानु, कुरा गर्नु भने। हजुरहरूको पनि आफ्नो बच्चाहरूलाई छोरा न छोरी कसैलाई पनि कसैको अर्को दोस्रो मान्छेको जिम्मा नलगाउनु होला। अनि त्यतिकै खोतल्दा त्यसपछि चाहिँ कसैले के गरेन त, कसैले यताउता भनेर मैले सोधेको थिएँ होइन। अनि उहाँले चाहिँ नि हिचकुच्याउँदै भन्नुभयो कि घर फर्केपछि पनि कहिलेकाहीँ आमाले अरूको जिम्मा लाएर जानुहुन्थ्यो केही कामसाम पऱ्यो भने। अनि काका पर्नेले चाहिँ नि पनि त्यस्तै गरेको अलिकति ठुलो उमेर भएपछि। अनि पछि त्यो काका डेरा सर अन्त गयो, त्यो कुरा छुट्यो, सक्यो। तर अहिले पनि त्यो कुरा सम्झिँदा हेर्दा कति गाह्रो हुन्छ। र बच्चाहरूलाई चाहिँ आफ्नो बच्चाहरूलाई जोगाउनु होला, आफ्नो सुखको लागि, बच्चाको राम्रो भविष्यको लागि, पढ्नको लागि आफूले भनेको मानेन सुनेन भनेर आफ्नो जिम्मेवारीबाट चाहिँ नि नतर्किनु होला, होस्टेलमा चाहिँ नि सकभर नराख्नु होला भनेर भन्नुभएको छ। उहाँको सुझाव, उहाँको अनुरोध भन्नु पर्यो है। कति गाह्रो क्या। अनि म त्यही सोचिरहेको छु कि त्यो बच्चाले को के दोष थियो, त्यो परिवार, त्यो आमा, त्यो बाउ त गएको, आमाको आफ्नै होला फेरि होइन कमी कमजोरी। अनि त्यो गर्दाखेरि म त सम्झिँदा पनि गाह्रो छ।